महानगरलाई र हामीलाई बुझिदिनु, ट्राफिक लाइट सञ्चालनमा गरिदिनुहोस् भनेर एउटा पत्र आएको छ, त्यो साँचो हो। तर के चाहिँ आएको छैन भने उहाँहरूले के सफ्टवेयर दिनुपर्छ हामीलाई, त्यो सफ्टवेयर चाहिँ आइसकेको छैन। जुन महानगरलाई र हामीलाई बुझिदिनु, ट्राफिक लाइट सञ्चालनमा गरिदिनुहोस् भनेर एउटा पत्र आएको छ, त्यो साँचो हो। तर के चाहिँ आएको छैन भने उहाँहरूले के सफ्टवेयर दिनुपर्छ हामीलाई, त्यो सफ्टवेयर चाहिँ आइसकेको छैन। जुन कुरा त्यो त टाइममा त कहिलेकाहीँ अब के त्यो फिजिबिलिटी स्टडी एकदमै राम्रो छ, सिङ्क्रोनाइज छ भने त्यो ट्राफिक लाइटले ट्राफिकलाई सहयोग गर्छ, ट्राफिक म्यानेजमेन्टमा एकदमै त्यो प्रविधि मैत्री हामी बन्न सक्छौँ। तर हजुरहरूले फेरि एक दुईजनाले त्यहीँ पनि भनिसक्नुभयो, त्यहाँ चोकहरू निकै नजिक छन्, त्यहाँका भौगोलिक अवस्था र प्रेसर, चोकको अवस्था, चोकको निकटता र सवारीको चाप, ती कुराहरूको सिङ्क्रोनाइजेसन, ती कुराहरूको सन्तुलन कति मिल्छ भन्ने कुराको विषयमा मैले त्यसमा सहजीकरण गर्न खोज्दैछु। त्यो कसरी सहजीकरण गर्न खोज्दैछु भने जसले बनाउनु भएको थियो उहाँहरूलाई हामीलाई सफ्टवेयर दिनुहोस् भन्न खोज्दैछु। र अझै राम्रो कुरा चाहिँ हजुरहरूकै बिचमा चाहिँ त्यो ट्राफिक लाइट सञ्चालन गरेर हामीले मात्रै होइन कि हजुरहरूले पनि हेर्नुहोस् भनिदिन चाहन्छु मैले। किनभने त्यो बनाउन सकिन्छ र बाल्न सकिन्छ भने सबैको सहमति, सबैको सहजताका लागि बल्छ। यदि त्यो बालेर कामै छैन भने चाहिँ सबैका सहजता ल यो बालेर साध्य लाग्दो रहेछ, नबालौँ भन्ने पनि त्यहीँ सबैबाट आवाज उठ्छ। किनभने यो सडक हामी सबैले प्रयोग गर्छौँ, पत्रकार, प्रहरी, सबैजनाले यो सडक प्रयोग गर्छौँ। त्यसले सहजता दिँदा सबैलाई सहजता दिन्छ, असहजता दिँदा ट्राफिकलाई मात्रै असहजता हुँदैन, सबैलाई असहजता दिन्छ। त्यही भएर यसको लागि मैले प्रयास गर्दैछु। त्यो हामी कहाँ सफ्टवेयर आइसकेका छैन, सफ्टवेयर केही कुरा प्राविधिक सहयोग हामीले जुन पाउनुपर्ने हो त्यो पाइसके पश्चात यसलाई एक समारोहका बीच हजुरहरूलाई निमन्त्रणा गरेर त्यसको अवस्था के छ त्यो एक्ज्याक्टली हजुरहरूले थाहा पाउने गरी, ट्राफिकले काम नगरेको हो कि ट्राफिकले जाँगर नगरेको हो कि बाल्न, अथवा त्यसले ट्राफिकलाई सहयोग नगर्ने हो त्यो हजुरहरूले देख्ने गरी हामीले त्यसलाई सञ्चालनमा ल्याउँछौँ र यो छिटै हुन्छ भन्ने आशा लाग्छ। ट्राफिक प्रहरी अनि प्रहरीहरू निकै कम छौँ बजारको एरिया र जनसङ्ख्या अनुसार। हजुरहरूलाई मैले एउटा अनुरोध के गर्न सक्छु भने हजुरहरू पनि बिना वर्दीको सबै प्रहरी हुनुहुन्छ, हजुरहरूलाई हजुरको घरको र ओल्तिर पल्तिर दुई घरको चाहिँ सबै थाहा हुन्छ। त्यो सूचना चाहिँ कसको घरमा बाइक छ, मोडिफाई बाइक कसको घरबाट निस्किन्छ, त्यो नम्बर प्लेटसम्म एटलिस्ट हामीलाई भयो भने हामीले हजुरहरूले सूचना दिएको पनि भन्नु पर्दैन, हामीले चाहिँ त्यसलाई सूचनाको रूपमा लिएर हामीले सहयोगी हजुरहरूलाई मागेको थियौँ।